नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सत्तारुढ दलभित्र खटपट सुरु भएको छ। सरकार गठन भएको 6 महिना नपुग्दै सत्ता गठबन्धनभित्र खटपट सुरु भएको हो। सरकारले संसदमा पेश गरेको आगामी आर्थिक वर्षको बजेटलाई लिएर गठबन्धन दलभित्र असन्तुष्टि चुलिएको हो। शक्तिशाली नेताका निर्वाचन क्षेत्र केन्द्रित बजेट रहेको भन्दै सरकारमै रहेको नेकपा एकीकृत समाजवादीले बजेट पारित गर्न नदिने घोषणा गरेको छ। बजेट पारित गर्न नदिने भन्दै नेकपा एकीकृत समाजवादीले सरकार छाड्न परे पनि तयार रहेको बताएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकार बनेको 6 महिना पुग्यो। 11औं पटक मन्त्रीपरिषद विस्तार गर्दै सरकारले बल्ल तल्ल पूर्णता पायो, तर सरकारको गतिविधि र काम कारबाहीलाई लिएर सत्तारुढ गठबन्धनमै खटपट देखिएको हो। आजको कार्यक्रममा हामी यसै विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। दर्शकवृन्द, आउँदो आर्थिक वर्षको बजेट नसच्याए सरकार छोड्ने नेकपा एकीकृत समाजवादीको चेतावनीपछि सत्तारुढ गठबन्धनभित्रको विवाद छताछुल्ल पोखिएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले संसदमा प्रस्तुत गरेको बजेट सच्याउन प्रतिपक्षी दलहरूले दबाव दिइरहेका बेला सत्ता साझेदार दल एकीकृत समाजवादीले समेत बजेट सच्याउन माग गरेको हो। बजेट नसच्याए सरकारबाट बाहिरिने एकीकृत समाजवादीको चेतावनीले अहिले सत्ता गठबन्धनभित्र खैला बैला मचाएको छ।
प्रतिनिधि सभामा 10 सिटको प्रतिनिधित्व गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा दुई मन्त्रालय हाँकिरहेको नेकपा एकीकृत समाजवादीले सरकार छोड्ने चेतावनी दिएपछि सत्तारूढ गठबन्धनभित्रको विवाद छताछुल्ल पोखिएको छ। एकीकृत समाजवादीको यस्तो चेतावनीले सत्तारूढ गठबन्धनभित्र खटपट सुरु भएको दावी गरिएको छ। 87 सिटे काङ्ग्रेस, 32 सिटे माओवादी केन्द्र, 13 सिटे जनता समाजवादी, 10 सिटे एकीकृत समाजवादी, 6 सिटे नागरिक उन्मुक्ति पार्टी र 4 सिटे लोकतान्त्रिक समाजवादी पार्टीको सहकार्यमा बनेको सत्ता गठबन्धनमा 10 सिटे एकीकृत समाजवादीको सरकार छोड्ने चेतावनीले हलचल ल्याएको हो। आगामी आर्थिक वर्षका लागि संसदमा प्रस्तुत गरेको बजेट एकीकृत समाजवादीले मन पराएको छैन। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले ल्याएको बजेटमाथि असन्तुष्ट रहेको एकीकृत समाजवादीले यथास्थितिमा संसदबाट बजेट पास हुन नदिने बताइरहेको छ। यदि बजेट नसचिए सरकार छोड्न पनि तयार रहेको एकीकृत समाजवादीले चेतावनी दिएको छ।
अहिले पनि हामी यो अर्थमन्त्रीले पेश गरेको बजेटको बारेमा हामीले कडाइका साथ भनिरहेछौँ, यही अवस्थामा, यही यथास्थितिमा यो बजेट पास हुँदैन। हामी प्रतिपक्षको सांसद भएर होइन, सत्ता पक्षकै भएर पनि यही यथास्थितिमा यो बजेट पास हुन दिँदैनौँ हामीले भनिरहेछौँ।
अहिलेको बजेटले समाजवाद उन्मुख अर्थव्यवस्था निर्माण गर्न नसक्ने एकीकृत समाजवादीको बुझाइ छ। स्वयं अध्यक्ष माधव कुमार नेपालले पनि बजेट डडेलधुरा, गोरखा र नुवाकोट केन्द्रित रहेको भन्दै चित्त दुखाएका थिए। उनले यस विषयमा प्रधानमन्त्री प्रचण्डसँग छलफल गर्ने समेत बताएका थिए।
बजेट जति सबै डडेलधुरामा र गोर्खामा केन्द्रित गरियो भन्ने खालको कुरा पनि मैले सुने।
नुवाकोट समेत
नुवाकोटमा पनि लगेर तेस्रो जिल्लाको रूपमा नुवाकोटलाई पनि पारेर त्यही नै बाँकी तिमीहरूको सबैको बाँकीको त्यही ठाउँ हो भन्ने गरिएछ। अब त्यहाँ यो सबै कुराहरू सुन्नमा त आयो, त्यसको कुनै आधार छ भने बेग्लै कुरा हो, होइन भने आधार छैन भने कुनै आधारमा टेक्नै पर्ने थियो।
एकीकृत समाजवादी मात्र होइन, सत्ता साझेदार प्रमुख दल नेपाली काङ्ग्रेसभित्र पनि सरकारलाई लिएर असन्तुष्टि छ। खास गरी गगन शेखर समूहले सरकारका पछिल्ला कामहरूको चर्को विरोध गरिरहेको छ। काङ्ग्रेसको यो समूहले बजेटलाई लिएर असन्तुष्टि पोखिरहेको छ भने रेशम चौधरीलाई आम माफी दिएको विषयमा पनि असन्तुष्टि जनाइरहेको छ। शनिबार मात्र नेता डाक्टर शेखर कोइरालाले सत्ता टिकाउनकै लागि रेशमलाई आम माफी दिएको भन्दै असन्तुष्टि पोखेका छन्।
बढ्दै गएको चिन्ता मलाई लागिरहेको छ। अहिले भर्खरै हेर्नुहोस्, तिनटै जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालतले गरेको निर्णयलाई राष्ट्रपतिजीले त्यो मसी सुक्नै नपाउँदै राष्ट्रपतिजीले माफी दिनु, हामी जस्ताले त्यसलाई कसरी हेर्ने? यी कुराहरू अत्यन्त गम्भीर हुन्छन् भोलिका दिनमा। सरकार टिकाउनको लागि यी कुराहरू गर्दाखेरि लोकतन्त्र कमजोर हुन्छ भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा पहिलोपटक विश्वासको मत लिँदा अभूतपूर्व समर्थन प्राप्त गरेका थिए। तर अहिले समर्थन गुमाउँदै आएका प्रचण्डले करिब आधा जति पार्टीको विश्वास गुमाइसकेका छन्। पछिल्लो समय यसरी गठबन्धनभित्रै खटपट सुरु भएपछि प्रधानमन्त्री प्रचण्डको सरकारको आयुलाई लिएर अनेक टीका टिप्पणी सुरु भएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ।
दर्शकबिन, सरकार गठन भएको 6 महिना नपुग्दै सत्ता गठबन्धनभित्र खटपट सुरु भएको छ। सरकारले संसदमा पेश गरेको आगामी आर्थिक वर्षको बजेटलाई लिएर गठबन्धन दलभित्र असन्तुष्टि चुलिएको हो। शक्तिशाली नेताका निर्वाचन क्षेत्र केन्द्रित बजेट रहेको भन्दै सरकारमै रहेको नेकपा एकीकृत समाजवादीले बजेट पारित गर्न नदिने घोषणा गरेको हो। बजेट पारित गर्न नदिने भन्दै नेकपा एकीकृत समाजवादीले सरकार छाड्न परे पनि तयार रहेको बताएको छ।
सरकार गठन भएको 6 महिना नपुग्दै सत्ता गठबन्धनभित्र खटपट सुरु भएको छ। बजेटलाई लिएर सरकारमै रहेको नेकपा एकीकृत समाजवादीले असन्तुष्टि व्यक्त गरेको छ। उपाध्यक्ष राजेन्द्र पाण्डेले नै अहिलेको बजेट जस्ताका तस्तै पारित गर्न नसकिने चेतावनी दिएका छन्। उनले संसदबाट पारित गर्न नदिने भन्दै सरकार छाड्नु परे पनि तयार रहेको समेत घोषणा गरेका छन्।
अहिले पनि हामी यो अर्थमन्त्रीले पेश गरेको बजेटको बारेमा हामीले कडाइका साथ भनिरहेछौँ, यही अवस्थामा, यही यथास्थितिमा यो बजेट पास हुँदैन। हामी प्रतिपक्षको सांसद भएर होइन, सत्ता पक्षकै भएर पनि यही यथास्थितिमा यो बजेट पास हुन दिँदैनौँ हामीले भनिरहेछौँ। सुनिरहनु भएको छ।
अध्यक्ष नेपालले बजेटका बारेमा सार्वजनिक रूपमै असन्तुष्टि व्यक्त गरेको भए पनि अन्य विषयमा समेत सरकारले गरेका कामको विरोध भित्रभित्रै गर्दै आएको देखिएको थियो। खास गरी प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग नेकपा एकीकृत समाजवादीको सम्बन्ध पछिल्लो समय उति साह्रो राम्रो देखिएको छैन। यसकै बीचमा सरकारमै रहेको दल नेकपा एकीकृत समाजवादीले बजेट पारित गर्न सहयोग नगर्ने चेतावनी दिएको छ। त्यसो त प्रतिपक्ष दलका नेताहरू समेत बजेटप्रति सन्तुष्ट देखिएका छैनन्।
बजेटले उत्पादन बढाउँदैन, उपभोग मात्रै बढाउँछ। हाम्रो जस्तो देशमा उपभोग बढाउँछ भन्नुको तात्पर्य आयात बढ्छ। आयातमुखी अर्थतन्त्रले देशलाई झन्झन परनिर्भर बनाउँछ। आज यसबाट सभामुख महोदय म सकिहाल्छु, यसलाई सङ्कटबाट मुक्त गर्नको लागि प्रयत्न गर्नुपर्थ्यो, तर त्यो देखिएन। आज आयोजना छनौटमा आज कुनै विधि छैन, कुनै प्राथमिकता छैन, कुनै आवश्यकता छैन।
तर अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले भने सीमित स्रोतको समुचित बाँडफाँडमा सरकार लागेको भन्दै रातको किताब सार्वजनिक हुने बेलासम्म पर्खन सांसदहरूलाई आग्रह गरेका छन्।
अब त्यो अहिले चाहिँ सम्पूर्ण ऊ त निस्केकै छैन नि, केही त धैर्यता गर्नु पर्यो नि। अहिले मन्त्रालयगत त्यो पुस्तिका आउन बाँकी नै छ, त्यसमाथि छलफल हुन बाँकी नै छ। अहिले मोटो विनियोजन मात्रै अहिले आएको छ। त्यसकारण मान्यजीलाई धैर्यता राख्न अनुरोध गर्न चाहन्छु। केही दिन पर्खिँदैमा सबै बिग्रिहाल्ने केही पनि छैन, त्यो आउँछ। सम्बन्धित मन्त्रालयले कहाँ कहाँ कति गएको छ त्यसको हिसाब निस्किन्छ।
नेकपा एकीकृत समाजवादीले कुल विकास बजेटको झण्डै आधा रकम प्रधानमन्त्री दाहालको निर्वाचन क्षेत्र गोर्खा, काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निर्वाचन क्षेत्र डडेलधुरा र अर्थमन्त्री महतको गृह जिल्ला नुवाकोटमा विनियोजन गरेको आरोप लगाएको छ। यसले बजेट पारित हुने बेलासम्म अहिलेको सत्ता गठबन्धनमा फेरबदल आउन सक्ने समेत देखिएको छ। तर नेकपा एकीकृत समाजवादीले सरकारले दिएको समर्थन फिर्ता लिए पनि सरकार भने तत्काल ढल्ने देखिँदैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा अमृत राज काफ्ले, काठमाडौँ।
दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकार बनेको 6 महिना पुग्यो। 11 पटक मन्त्री परिषद विस्तार गर्दै सरकारले बल्ल तल्ल पूर्णता पाए, तर सरकारको गतिविधि र काम कारबाहीलाई लिएर सत्तारूढ गठबन्धनमै खटपट देखिएको छ। यसै विषयमा केन्द्रित रहेर हामीले सर्वसाधारणलाई सोधेका छौँ, गठबन्धनमा देखिएको खटपटलाई के भन्नुहुन्छ?
यो पार्टीको स्वार्थ, आफ्नै स्वार्थको लागि, जनताको हितको स्वार्थको लागि चाहिँ यिनीहरूले गरे होइन। किन यिनीहरूले जुन कुरो आएन काहीँ जिराएको क्या, यो पार्टी फाइदा हुनुको लागि नै गरे होइन यिनीहरूले हेरफेर चाहिँ। तपाईँ जनता हितमा काम गर्नको लागि त तपाईँको महँगी कन्ट्रोल गर्नु पर्थ्यो, कुनै पनि सरकारले महँगी कन्ट्रोल गरेको छैन।
होइन, अब यो चाहिँ जहाँसम्म लाग्छ पार्टीहरूकै स्वार्थ नै हो कि अब यो पार्टी सरकारमा गयो अर्को पार्टीले ढाल्ने, अर्को पार्टी सरकारमा गयो अर्को पार्टीले ढाल्ने, सबै मै सरकारमा हौँ भन्ने, सबै मै कमाउँ मै खाउँ, अब यस्तै नै होला। जस्तो अब योभन्दा अगाडिको चुनावमा चाहिँ अब यो चुनाव भयो भने चाहिँ नयाँ सरकार नयाँ केही गर्छ होला भन्ने जनताको चाहना र इच्छा थियो नि। अब त्यो फेरि यिनीहरू नै आएर यिनीहरूकै तछार र मछार गर्ने भएको हुनाले जनताको चाहना चाहिँ फेरि पनि केही पुरा नहुने भयो जस्तो मलाई लाग्छ।
दलहरूको आफ्नै तरिकाको स्वार्थ भएको कारणले यस्तो भएको हो, अरू केही पनि होइन। किनभने यो जनताको लागि कसैलाई सर्वसाधारणलाई चाहिँ राम्रो हुनुपर्छ अथवा चाहिँ राम्रो गर्नुपर्छ, देशलाई विकास गर्नुपर्छ, देशलाई समृद्धतर्फ लानुपर्छ भन्नुभन्दा पनि आफ्नै स्वार्थको लागि चाहिँ यिनीहरू लडिरहेका छन्, फुट्ने जुट्ने भइरहेका छन्, गरिरहेका छन्।
नीतिगत रूपमा जुन विकासको गति अघि बढ्नुपर्ने थियो त्यो चाहिँ बढ्दैन, जसले गर्दाखेरि समग्र आम जनता र देशको विकास र जनताको समृद्धिमै असर पर्छ भन्ने मलाई लाग्छ। यो निकै दुःखदायी अवस्था हो जुन सरकार फेरि घटित हुने अवस्थामा पुगेको छ।
दर्शकवृन्द, कुल विकास बजेटको झन्डै आधा रकम प्रधानमन्त्री दाहालको निर्वाचन क्षेत्र गोर्खा, काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निर्वाचन क्षेत्र डडेलधुरा र अर्थमन्त्री प्रकाश शरण महतको गृह जिल्ला नुवाकोटमा विनियोजन गरेको नेकपा एकीकृत समाजवादीले आरोप लगाएको छ। अहिलेको बजेटले समाजवाद उन्मुख अर्थव्यवस्था निर्माण गर्न नसक्ने एकीकृत समाजवादीको बुझाइ छ। स्वयं अध्यक्ष माधव कुमार नेपालले पनि बजेट डडेलधुरा, गोर्खा र नुवाकोट केन्द्रित रहेको भन्दै चित्त दुखाएका थिए। उनले यस विषयमा प्रधानमन्त्री प्रचण्डसँग छलफल गर्ने समेत बताएका थिए। यसले बजेट पारित हुने बेलासम्म अहिलेको सत्ता गठबन्धनमा फेरबदल आउन सक्ने देखिएको छ। तर नेकपा एकीकृत समाजवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिए पनि सरकार भने तत्काल ढल्ने देखिँदैन। हौस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।